छिटो हेर्नु पायो त। इन्डो खाङ बेन्ड यो अल्दो रे, अल्दो रे यो। इन्डो चिनबला। ए, चिनबला इन्डोला। ल, अब खैसेना।
तपाईँ त झगडा गर्नुहुन्छ कि जाने बाबुहरू?
छिटो छिटो गर न।
तपाईँ झगडा नगर्नु नि।
अहिले यहाँ भिडियो गरिरहेको छु फेरि के? रवि! अरे? खोइ?
पार्टी हुन लागेको छ है, पार्टी।
ल, ओखे रवि।
Party, party, party.
मजाले चलाउनु नबिना, मैले धनियाँ माथि मात्रै राखेको हो क्या।
ओ, यो मासु नछोइ गर है।
ल, ल, ल। ओके। खाइदेऊ जाऊ।
वाउ।
बुढाबुढी। वाउ।
आलुदमहरू यस्तोहरू त यिनीहरूले खाने के भनेर काटेको प्रायः सबैमा खुर्सानी
हेलो। हेलो।
ल, एजु आएको खुसियालीमा गुरुङ परिवारलाई बधाई, धन्यवाद।
भोलि कुरा गर्छु। ल, राम्रोसँग इन्जोय गर्नु। ओके, ल।
भुइँमा नराख्नु है। खाइहाल्नु।
हामी आज यतापट्टि बस्ने हो।
अनि यता किन हो? ठिकै छ नि, त्यही बसौँ न। त्यही अलिक तातो छ।
पङ्खा यता निकाल्नु पर्ने यहाँ।
त्यो तपाईँहरूकै। हामी भेज पार्टीको यो। बुढाबुढी नि दुईजना, अमृता तिनजना। साली नि खाँदैन क्या? भरे 12 बजे मात्र हामी।
बाह्र त मैले बाह्र त त्यहाँ त मङ्गलबारको धेरै चाडबाड आउने, त्यही भएर छोडिदिएको।
मैले पनि त्यही भएर हो कि। मैले त नत्र 2 वर्ष कहिले उहिले 3-4 वर्ष भइसक्यो मलाई नखाऊ होइन।
के भएर खाएको रे उसले भाइले भन्नु?
खाइदिन्छ। चाडबाड धेरै पऱ्यो रे।
हँ?
चाडबाड धेरै पऱ्यो रे भेनाको। म पनि त्यस्तै हो कि।
मङ्गलबार धेरै चाडबाड हुने, अनि बिर्सिने, खाएपछि बल्ल ला, व्रत पो है आज भन्ने, त्यहाँबाट छोडिदियो अनि। म नि मङ्गलबार बस्थेँ क्या, गणेशको।
हाम्रो गाडीमा गणेशकै छ।
किनकि म नि मङ्गलबार जन्मेको भएर चाहिँ अनि।
हो? सेम।
मङ्गलबार जन्मेको भएको भएर।
ल, त्यसो भने त अलिक यसो बल गरौँ है।
बल गर्दा गर्दा झुकिया झुकिया हुन्छ।
त्यो पनि हो, तर
बिदा हुन्छ, साथीभाइ सबैजना भेट हुन्छ, अनि त्यही भएर।
के हो?
पिरो छ त ससेज।
मैले टिमुर लसुन मिसाएको हो कि, टिमुर लसुन। ठुलोहरूको लसुनमा, ए, ठुलोहरूको ससेजमा उस मिसाएको हो कि।
भन्न त हुन्छ कि अनि यस्तो मिठो अब सालीले भने जस्तो त्यो बोली
मैले त भेटाइनँ हौ, म त त्यतै आउनु पर्ने क्या खानालाई।
होइन त? ए, मासु पो हो र?
नुन दिएर। मासु मागेको छ नुन। सानो सिधा बस, यीको जुस एउटा पिखेर बे। यसो त लाउनु पर्छ होला हौ, गर्मी भयो हौ अलिक।
मैले त
पछाडिको यो कप चाल्नु।
रवि प्रौढ छिटो चाङ्गा खाइ।
म त मलाई हो
अस्तिको जस्तो है।
कुरा साली भेनाको सकियो फेरि बुढाबुढीको।
तिमी छोरी कुनामा, हामी बिचमा, नबिना र, के अरे, रानी र यो मुक्तान चाहिँ भुइँ तल।
सकिनु त कहाँ सकिने? अब के भन्छ?
अब बुढीले अब भेना भन्दाखेरि अब मैले अब के साली हजुर साली भन्नु नमिल्ने। अब बुढी भन्नु कि साली भन्नु?
भयो भयो, धेर।
अब त्यसो भए ठुलो साली भन्न पर्ला। अब यो त सानो साली।
ठुलो साली।
अब ठुलो साली र सानो साली भन्नु पर्ला।
भोलि त लाउने हो।
ठुलो सालीको छोरी।
ओ भेनाको छोरी, माम खाऊ है छिटो, निन्द्रा लागिसक्यो भेनाको छोरीलाई।
है हामीले त खायौँ, मासु खायौँ, अचार खायौँ, गोमेनासाई ने।
छैन त्यो त।
आज चाहिँ सम्झिनीले खतरै बनाउनु भयो।
कुराले है ओइ।
आज चाहिँ सम्झिनीले खतरै बनाउनु भयो है।
ओ अचार नि मिठो भएछ।
अचार नि यो चाहिँ अघिल्लो लटमा कम्प्लेन आएको भएर।
बेलामा।
हातै मिठो, खाइ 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 खाइ।
सम्झी आउँदा त सम्झिने।
सम्झी आउँदाखेरि त खै त सम्झिनी, खै मैले त खाइदियो अघि।
हात मिठो रहेछ भनेर।
हात मिठो रहेछ, मासु खाँदा खाँदा हात पनि यता।
अस्ति नै हड्डी छाला पनि भएको नि, उस नि थिएन कि जिरा। आज त जिरा ऋण मागेको नि यता।
तिमीले अनि गाडीमा दुई पठा माग्यो होइन, दुई पठाको त गाडीमा फेरि दाजुले फर्काएर ल्याएछ क्या भन्नाले उसले
अस्ति है क्या,
त्यो जानी जानी नदिएको हो।
बिर्साएछ। होइन, अनि नदिएको भए पछि ल्याउँथ्यो त मैले ल्याउने फेरि मै।
ल्याएको भनेपछि ल्याइदिएछु ल्याइदिएछु।
रवि प्रौन एउटा
ल्याइदिए जस्तो मात्रै गरेर ल है लगेछ बिर्सेछ भन्ने।
त्यो गेमुबाट ल्याएको सुकेको खुर्सानी पिरो छ कि छैन चाख्नु त दाइ।
यो?
अँ।
गेमुको त खासै पिरो हुन्न हौ।
हो, मलाई लाई त राखेर ए निखन्जिनले खासै पिरो खान्न, खासै पिरो त नहोला भन्नु।
तर रातो छ, रातै छ, पिरो जस्तो फेरि।
खुर्सानी रातै हुन्छ हो।
टेस्टलाई।
सुकेपछि।
होइन, मिठो।
ओ भेनाको छोरी छिटो खाऊ न।
पिरो छ।
भेनाको छोरीलाई।
आज गुरुङ कति ज्ञानी भएको हो। अब हुनु त ज्ञानी त ज्ञानी हो, आज ननस्टप बसिया छ, मान्छ मानिया छ।
खासै पिरो छैन।
यति त पिरो छैन।
ओ भेना, एउटा
यो चामल पुऱ्याउन आउने बेला मेरो छोरा कस्तो तर्सियो नि त्यो मान्छे त।
कुन चाहिँ वाला? हड्डीवाला कि?
म यहीँ छोडेर गएको, त्यो त उताबाट भित्रबाट आइछ दिदी जसरी म सिँढीमा त खुट्टा टुङ्गु टुङ्गु बसिराखेको, म त यो किन आएको भनेर यो भन्न लागेको त ठ्याक्कै भित्रबाट त्यो दाइ चाहिँ सामान भित्र लगिदिनु, ल ल ल्याइदिनु दाइ भनेर सामान भित्र त्यसो राख्दा त सातै गयो मेरो बाबु कस्तो चिर्रै।
नेपाली हो?
त्यो सातो गरेर चिचायो।
अनुहार ठुलो आयो होला नजिकदेखि।
ससुराली एकचोटि तत्ताम भनेको क्या।
भइहाल्यो, गर्मी छ हौ अहिले पर्दा।
कसको? ए, कसको? कहाँको? केमा?
डेन्ची डेन्ची भित्र अघि तताएको मैले।
भट्टा त किन तताएको हो र?
खै, के?
मैले त यो तताउ भन्ने कुरा।
फ्रिजमा छ भने मैले तताइदिएँ।
सालीले मारेछ।
ठुली साली, कान्छी साली पो लिएर जानु पर्ला आज।
कान्छी साली, कान्छी साली त।
यहीँ हुनुहुन्छ है। कान्छी साली र दिदी साली बिचमा म कति भाग्यमानी क्या म।
आफै मऱ्यो मऱ्यो। आयो।
आज नयाँ आइटम हरियो भट्टा साँधेको भन्नु।
भेनाको छोरी।
हरियो भट्टा भन्दा सुकेको भट्टा
के?
चम्चा खै त अर्को? अघि तपाईँले चलाएको चम्चा त।
मैले टिकटकमा देखेको थिएँ, हरियो भट्टा साँधेको भन भन्ने सबै हामीले ओइली ओइली नै खा न हरियो भट्टा दिने हुन्छ भनेर।
हालिदिनु होला भेना।
यहाँ लटपट भएको छ अरे क्या, भरे खाने, अहिले नखाने।
लसपस कसले गर्यो लसपस?
मैले पकाउने बेलामा डारो यताउता भयो होला भन्ने कुरा।
ए तेरिका साली, मङ्गलबार बारेपछि यस्तै हुन्छ क्या त्यो, म त लसपस भयो भने म त खाइदिइहाल्छु।
खानु न, होइन खानु न, हामी बार्नेलाई अब एकछिन हो, धेरै छैन।
यसरी घोल न भाइ सँगै।
नुन लाग्छ लाग्दैन? लागेन, तातो भयो होला नि।
माथि माथि धनियाँ छ।
तातो भयो।
घोल न।
ठिकै हो त्यो।
पिरो भयो।
साइना दिदी जुस खायो पोखिएलाई? मेरो छोरी त एआई कस्तो चाहिँ छ हौ, एआईसँग परेर।
धेरै पछि खानु हो क्या, म त कस्तो गलायो त।
के?
झन् सम्झिनीलाई उतै राईको घर गएर अनि गिफ्ट दिएर सरप्राइज दिनु पर्ला भनेको त अनि अगाडि दिइसकेको छ त नि। सबलाई दिएपछि अनि बल्ल लास्टमा के अरे सम्झिनीलाई दिने भनेको त झन्।
खत्रै सरप्राइज हुन्छ म अस्तिको जस्तै।
मै सरप्राइज भयो, एडभान्समा दिइसकेको छु।
अब
हो।
एडभान्स।
हो र?
यो
एडभान्स।
काउन्टर यो।
कहाँबाट? पसलबाट।
सँगै गरेर दिएको के अनलाइन?
मैले त के दिनु हौ पर्छ।
ए, मैले गरेँ फेरि जहिले बिर्साउँछु।
छिटो पो आयो यति बेला।
हाँ, कहाँको छिटो? 8 बजी निस्केको भनिरहेको छु, छिटो भयो तँलाई?
ए ऊ भेनालाई अचार देऊ, देऊ अचार, प्राउन स्राउन पिस अझै न भाइ।
भेना अचार खाऊ।
बसेर खाँदैन, सालीले दिएको।
साली।
तिमी नखाऊ त, सम्झिनीले खाइरहे।
ए, साली।
पछि पो
सालीले दिएको रे।
कस्तो भन्छ तेरो यो
के भनेको तेरो यो? कस्तो भाषा तिमीले बनाएको भाषा भन्ने हो नि त।
जहिले।
कस्तो भाषा आउँछ त्यो?
यी बेसी राख यसो न, यसो न, सबैले खाऊ।
ल सालीलाई हालिदेऊ, ल, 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 सालीलाई हाल्यो भने मिठो हुन्छ कि?
मिठो।
हाल्यो कि सालीले हाल्यो?
सालीले हाल्यो।
अमिलो भएको, अमिलो भए नपुगेर अनि सालीले अमिलो पनि थपिदियो, नुन थपिदियो, त्यो भएर मिठो भयो।
नुन चाहिँ थप्यो।
ओ छोरी।
ओ साइना, ओ खोइ नमस्ते।
पर्दैन हो। अङ्कल भन्यो भने कति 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 नमस्ते गर्नु पर्यो।
ल, कसलाई पुगेन?
थर्काएको कि नमस्ते गरे?
चम्चा नपुग्नेले।
भयो भयो, यहीँ छ हामीलाई।
यहाँ डाडु ल्याएको कि मैले।
रवि ह्याङ अख अचार एन्जोय। फेरि त्यो नि सालीकै हातदेखि हो र प्राउन नि।
तिमी बोकेर मात्रै ल्याइदेऊ न।
साली।
एउटा बुढीको हातबाट भात नरुर्ला।
बिचार। उयो तिम्रो नि पुग्यो।
सकिसक्यो कि उपाउनु?
ओहो, अर्को।
त्यस्तो सम्झी भने पनि अब फुपू र उसको क्या, सम्झी नरुन यार तिमी यार।
त्यसै बस न। कान्छी सालीले त।
कान्छी साली।
चिन्ता नगर।
हामीलाई नि यता ल। हाम्रो नि वारी भयो।
एउटा। कता गएको?
तिमी अनि खोइ अमृता।
अमृतासँग छैन।
साली, सालीलाई, सालीलाई अब।
धेरै धेरै धन्यवाद।
मै दिन्छु नि मेरो।
ए, थाप थाप सालीलाई तिमी। ए बाबा, आयो, के रमाइलो।
कस्तो पिटेको, पकाएर कुरा गरेको।
एउटा प्लेटमा आफू दुइटालाई राख न।
तिमीहरू दुईजनालाई।
कस्तो के?
हामी यो हामीलाई नि यहाँ हाल न, त्यो भेनाले नि लाग्छ।
अहिले आएर एउटा प्लेटमा उनीहरूलाई राख न। अहिले एउटै प्लेटमा हामी तिनजना बसेर खान्थ्यौँ, बुढा
नपुग्न गाह्रो हुन्छ नि त।
अहिले बुढा आएको एउटा
भेनाले कत्रो भन्नुभयो अघिसम्म।
तिनजना एउटा प्लेटमा खाने, बुढा आएपछि त हो।
होइन। के भन्नु मलाई?
होइन, यहीँ छ है, 50 10 हो कि के भन्छ? त्यही हो।
सकेको छैन हो, अझै छ अलिकति। तपाईँले चाहिँ भ्याउनु भयो र?
अघि।
भेनाले होला खानुभएको।
होइन।
दिदीले नै हो।
के? अन्त ए लखे लखे एकचोटि खोइ हाम्रो नि खोलौँ।
फेरि छुट्टै नबिना ल।
तिम्रो त्यो गरिहाल न, मेरो नि छ त, अनि नयाँ पो गर्ने हो त।
मेरो त छ कि
सब देखियो त कपाल
म खाँदा नि खाँदिनँ।
अनि चुप लाग्न, खाएन नखाने। ल बधाई है।
बधाई एजो।
एजो आएकोमा।
मेरो एजो आएकोमा बधाई। होइन त?
हाम्रो एजो आउँदा नि यसरी खुवाउँछ क्या।
के चाहिँ?
अब बर्थडे आउँदैछ, बर्थडेमा।
बर्थडेमा।
सलाद खान्छ अरे सालीले।
कसले खाने सलाद?
सालीले।
ए अँ।
नि एजो आउँदा झन् खतरा हुन्छ नि खुसी।
बर्थडे त अब सालभर।
ओ सलाद ल्याउ न।
कति वर्षपछि।
नबिना, यस्तो टपरी छ माथि झिक्क त, टपरी ऊ माथि छ।
बेलुका आउँछु। तिमी पनि आउने होइन बेलुका?
त्यो हाल्नु पर्छ सलाद।
बेलुका।
ए होइन, तिमीहरू मासुवालाहरू क्या। चपस्टिक ल्याउ न अमृता एउटा।
12 बज्न लागिसक्यो।
होइन।
चाँडै आउने त।
चपस्टिक एउटा ल्याउ न।
मलाई गाडीमा पुऱ्याइदिनु भने आउँदैन।
यो हाल्ने क्या।
हात लसपस भयो नि त।
त्यो बियर खान।
अनि बिहानै बिहानै भन्नु नि।
हाम्रो आधावाला चाहिँ खाइहालौँ त।
10, 11।
10, 11 त्यतिखेर 12 बजी राखेर आउँदा नि के भयो त?
त्यो बनिसकेको छ अन्त।
चिप बन्यो भने गोमेन ने चिकोकु भन्ने नि।
चिकुकु भनेर चाबी चाहिँ कसले खोल्छ हौ रेस्टुरेन्ट?
चाबी जानेर अझ बङ्गाललाई दिने ल है।
बङ्गाली छ नि।
अन्त भइगयो।
ना, यार।
ढोल खोल्थ्यो भने होइन त?
ए भोलि नि काम हो र भेनाको?
एक घन्टा चिकोकु हुन्छ भने।
भोलि बिदा।
दिएको।
टेन्च्यो साहब, अब एजो पाउनुभयो, बधाई छ अब।
बोमा कहाँ गयो बोमा?
यो चाहिँ के हाल्छ क्या यो? कस्तो कस्तो भएको यो कहिले बनाएको यो?
गोना अरे के भन्छ यो मान्छे?
सबैले राम्रो तारिफ गरिरहेछ, अब फेरि।
भयो क्या हो भनेर।
सम्झिनीले दिदी गरिदिएको भएर।
मैले तताएको भएर नि।
ए चटपट बनाउनु भने
एकछिन एकछिन।
चटपट होइन, म त चटपट बनाउने हात।
जब त्यसो एकछिन टोइलेटमा गएर हात।
मिठो हुन्छ हो त्यो। त्यो स्वाद गयो कस्तो हुन्छ, नुन मसाला हातमा लागेको हुन्छ अमिलो।
आयो, हाँस्दा हाँस्दा मुखै दुख्यो।
मुखै त्यस्तो त्यस्तो ड्रेसिङ भएर बसिरहेको।
राई किन आज सेन्टी भएर बस्नु?
खै के हराएको नि?
त्यो भयो, भाउजूले पुरै बाटो बाटो लेख्न दिँदै ल्यायो क्या हो।
त्यही भन्नुभएको छैन बिचरा।
सुन्ने पनि चाहियो नि त म।
होइन, गफ सुन्ने चाहिँ होइन, अब त्यो गाडी चलाउने बेलामा अनि भाउजूले फेरि
छ्या! त्यस्तो।
रिसायो भने त यस्तो हो नि, राई त रिसायो भने यस्तो हो नि, ल रिसाउने सबै यस्तो हो, रिसाएपछि त्यस्तो हो।
के के भनिएको छ नि बहिनीको थाहा छ नि।
त्यस्तो सोझो मान्छेहरूलाई रिस उठ्यो भने कडा उठ्छ अरे।
हुन्छ नि, थाहा छ हामीलाई घोडाइ।
यो भेट त हामी पनि बस्नु भइसक्यो। यो रिसाएको हामी।
ऊ राख्ने क्यान राख्ने कहाँ पो?
हामीले होइन।
ल यो सलाद अब सबै हामीलाई हो, तिमीहरूलाई अलिकति थपिदिन्छ।
एकचोटि भन्दा।
अलिक थप न।
एकचोटि भन्नु
खोइ अर्को चपस्टिक एउटा हो र?
लास्टमा।
त्यही पुसमा पुस पार्टीमा रिसाएको।
चपस्टिक खोल न। यहाँ दाइलाई यहाँ थोरै हालिदेऊ न। रवि उसलाई ए कान्छी उसले।
त्यतिखेर त राम्रोसँग देखाएको थिएन म।
दाइलाई यहाँ देऊ न, यो सुनिता र मलाई भयो।
म र गुरुङ त पछि थियो हो।
यहाँ हालिदेऊ न दाइले।
फतफतै लागेको थियो, म के भन्नु, मा ठोना जानु त्यसलाई भन्छु।
ए।
ल भयो भयो भयो, न न रवि।
भन्नु होरे चोए चोए।
यो त भेना।
त्यो तिमी र मलाई भयो भयो, कति धेरै हामीलाई दुईजना, तिमीहरू त्यत्रो छ नि अनि होइन, तिमीहरू धेरैजना छ नि त। हँ?
होरै हो।
त्यो कहाँ हो? यो ऊ मांसाहारीको हो, त्यो शाकाहारीको के।
त्यसले हाल्नु त त्यसले हाल्ने अनि मान्छेले सबै।
अनि उनीहरू त अब खान्छ नि त।
अनि उता भएन नि त भेना हाल्दैन।
भइहाल्छ नि। अनि यो त उनीहरूले युज गर्छ नि त अब खानु।
12 बजेपछि खाने। अब आधी घन्टा त खाने।
तिम्रो चपस्टिक समाउने कला हेरौँ त। सुन त, चपस्टिक समाउने कला हेरौँ न फेरि, खाऊ खाऊ।
थ्याट मलाई आउँदैन।
होरै हो क्या, चोए चोए भन्छ, चोए देखा हुँदैन, होरे भन्न नजाने,
खोइ खोइ खोइ, एप्पल
म हिजो डङ्कीमा चोए चोए खोज्दै बसेको, यसले चोए भन्छ नि, चोए धेरै छैन भाउजू।
चोए चोए भन्छ। अनि मैले अस्ति भने नि त,
होइन नि, यो यस्तै हो।
त्यहाँबाट पछि
मैले मसँग घरमा भएको त्यो चोएको यत्रो बेलाको फलफुल दिँदा यो होइन के भन्छ।
यो चार पछि बनाएकै हो।
घरमा त हाम्रो के के छ के के छ देखाउनु मिल्छ नि।
त्यो पनि हो नि।
खै उ दिन न ग्यासमा।
अर्को महिनामा इन्डियालाई जितेर कहाँबाट वर्ल्ड कपमा पुग्छ?
के चाहिँ
साउथ कोरिया त होइन, साउथ अफ्रिका र के हो
उज्बेकिस्तान हो क्या, उज्बेकिस्तान हो। मलाई थाहा छैन, पोर्चुगलको गेम कोसँग छ मलाई सबै थाहा।
पोर्चुगल कता गयो?
त्यतिखेर नभन्नु न, म त्यहाँ मलाई लाग्यो जस्तो लाग्यो।
उज्बेकिस्तान हो क्या, उज्बेकिस्तान।
ए हो र,
पोर्चुगल र उज्बेकिस्तानको गेम हो।
ए अँ
भेना त हेरे हेरे भयो।
बिहान आएन कि झन् थियो कि लाइन दिदी
सु
खै छैलाले नि हो।
आउनुहुन्छ दिन के अरे आइतबार चाहिँ एकदम मिल्ने हुनुहुन्छ भनेको थियो।
आज भन न हौ, यो होइन छैला।
त्यही त हो, छैला भोसडी।
ए के मेन प्लेटको हाम्रो यहाँ खानाको बुढीको खानु मन लाग्यो ल।
टोपरीको लिएन, टोपी बुढीको खान्छु नि म। भन्नु त आया हाँस उठ्यो अरे, त्यस्तो हाँस उठाउने तरिकाले भन्छ राइनी भन्छु त्यतिखेर।
आया हजुर
अनि
म कुरिरहेको थिएँ, तपाईँ भन्नु अब
अब भन न नि, तिम्रो कुरा भन न।
कुरिरहेको थिएँ यता, हामीलाई नि यता खिच्नु न, यता सालीलाई मात्रै हाल्नु कि
खिचिरहेको छु साली भेनालाई।
सबैलाई देखाउनु।
थोप्रा आउनु पर्छ है, इमाङडे थोप्रा आउनु पर्यो रे।
खिचिरहेको छु।
ओके ओके,
भन न, भन।
भन भन साली भन्नु त, भन त I love you.
आया त्यही त म रानी दिदीको पर्खाइमा
भन भन।
ल्याउँछु रे।
भन भन देउछु।
भन भन
भयो कि अब यहीँ समाप्त गरौँ।
अनि भेनाले इन्ट्रेस्टिङ मानेर
कति घन्टामा सिद्ध्याउने हौ, कति घन्टा?
है,
छिटो छिटो भनिदेऊ न, भेनाले इन्ट्रेस्टिङ मानेर सुन।
ल छिटो छिटो भनिदियो ल।
त्यही पर्खिरहेको थियौँ, अब दिदी आएर सँगै काम गरेर रहेछ नि, दिदी आफैले बोल्नुभयो कि मलाई सुनिता नेपाली हो अरे, अनि तपाईँ रानी दिदी हो भने कि मैले सिधै, अनि हो भने, अनि त्यसपछि अनि बोल्यो, एकछिन मात्र बोल्यो है हामी, एकछिन
लु बताइछ हो क्या,
अनि सुनिता नेपाली हो भन्दा भएन, सुनिता म नेपाली हो भन्नुपर्ने नि त।
बोल्यो,
अनि
अनि अँ म अँ भने, अनि स्याइन हो अरे, अनि हजुर भने, अनि बोल्यो। त्यसपछि अनि ब्रेक भएको थियो होइन, ब्रेकमा दिदीहरू अलि चाँडै जानुभएको थियो, म अलिक पछि गएको थिएँ। हँ थिएन नि, दिदी मात्र थियो क्या।
के भयो?
यस्तो क्या, अनि होइन
मुसुको स्माइल पछि के भयो क्या?
मुजुकै स्माइल।
यहाँ अब उसको होइन, उसको ऊदेखि पोइन्ट अफ भ्यूदेखि भनिसक्यो होइन, कहाँ पुग्यो फेरि अङ्ग्रेजी
मुस्कान मुस्कुराएको मुस्कानमा
मुस्कानमा पुग्यो, मुस्कानमा।
होइन कि?
मुस्कानमा अड्केर
ल अब होइन त्यो कुरा अब भइसक्यो होइन त, छ के के जान्छ जान्छ।
2 बजी सकिन्छ के हो सुरु?
दाइले घडी हेरेको हेरेको फेरि।
उनीहरूले
अनि अब म कहाँ पुगेँ?
स्काई ग्रिन
अनि
त्यसरी त कसरी भिडियो बनाउँछ?
मेरो इन्टरभ्यू भएर चाहिँ
यस्तो गर्छ यसो
नकराउ न, होइन घुमाइरहेको छु बेला बेला।
ल ल भन न, चुप लाग्नु के ल ल के ल।
हामीलाई घुमाइदिएछ।
गोडा फट।
ल ल भन्नु न, कास्टिङ सुनौ।
अब म
क्यामेरा जति नजिक भयो भेट भयो सकियो।
अलरेडी उनीहरूले मलाई सुनाएको थियो, म त केटै होला भन्ने सोचेको थिएँ भरे। अनि त्यहाँदेखि म गएँ, अनि काम गरेँ होइन, सोमबारको दिनै। अनि काम गरेँ, काम गरेपछि त एउटै टेबलमा एक साइडमा परेको थियौँ न त तिमी र म।
सानो केटी
नहाँसाउनु न, यहाँ झन् म सम्झिरहेको कुरा नि बिर्साउँछ।
हाँसु त अरू हाँसे हाँस, म हाँसे हाँसे ऊ आफै हाँस्छ।
सालो केटा भनेको साली केटी पो रहेछ।
अनि त्यहाँदेखि एउटा टेबलमा काम गऱ्यौँ। अनि अब होइन, त्यो स्यान्डको टोपी लगाएको भए त मैले चिन्थेँ होइन, टोपीमा चिनिन्छ नि त। अनि स्यान्ड छ अर्को स्यान्ड, अनि बोलेन।
तिम्रो
अनि त्यहाँदेखि ठ्याक्कै अब काम गऱ्यौँ गऱ्यौँ, बन्जो लाउने हुन्छ क्या, बन्जो लाउँदाखेरि चाहिँ ठ्याक्कै जुत्ता देखेँ सुनिता थियो।
हिन्दी भाषामा बोल्नु भन्नु
तिमी नेपाली भने, अनि हो तिमीले के भनेको थियौ मलाई, अरे नेपाली भन्दा।
तपाईँ रानी दिदी भने
अनि उसले त्यस्तो भने त्यहाँदेखि अनि ए केटा आउँछ भनेको त केटी पो आएछ
ल परि
त्यसो ल पऱ्यो है,
भन्ने भयो।
केटा भनेको त साली केटी आयो।
त्यसो त ल पऱ्यो है।
ल परे
कहाँको त लभ गराए।
आयो लभ भेनाहरूसँग लभ गर्नु रे।
हामी जानुपर्छ रहेछ।
एउटा त्यो
अब तिम्रो यहाँ कोही छ भने होइन, अब कहाँदेखि कुन सिटीदेखि आएको हो, अनि तिम्रो यहाँ कोही छ कि छैन भने कोही छैन दिदी भन्यो होइन। अनि ए ल हाम्रो ग्रुपमा के छ त, अब एक्लो बहिनी उसको यो सिटी युवाचुकीमा कोही छैन भने अब हाम्रो टिममा ल्याउँ भन्ने क्या मेरो चाहिँ। अनि त्यहाँदेखि उसले नि ओके गर्यो। अनि त्यहीदेखि के अनि यताउति अनि मैले सुरुमा भनेकै नबिना आले मगर पाख्रिन आले मगर छ, अनि त्यो पनि मैले उसलाई देखाएँ।
थाहा पाउने बित्तिकै सबै खोलेर हेरेछ।
अनि उसले त ए पाख्रिन त मेरो दिदी बहिनी हो भन्यो क्या, लु झन् जोडी जाम्यो भन्ने लाग्यो क्या। अनि ल हाम्रो ग्रुपमा मगर छ, गुरुङ छ, तामाङ छ, राई छ, त्यस्तो भने। अनि त्यहाँदेखि चाहिँ ल ठिकै छ त, welcome छ होइन। अब एक्लो छ होइन, उसको ग्रुपमा क्लासमेट अथवा रुममेट अरू नै थियो भने उसलाई मात्र ल्याउने कुरा हुँदैन थियो। खोजेको भन्नाले सपोर्ट त केन र अब स्टुडेन्ट लाइफमा भए पो सपोर्ट भन्नु, अहिले त सानो
त्यो सपोर्ट भन्ने नि
त्यो साथ
भइसक्यो।
त अब ऊ भए पछाडि अब ऊ
दिनुभयो भनौँ न, बोलेर भएन होइन, धेरै साथ सकेर।
सपोर्ट भन्ने पनि बुढा भएको एउटा साली खोजिदियो।
अनि
ल मै दिइहाल्छु नि, म यहीँ छु दिदी, भेनालाई भन्नुहुन्छ।
भेट्नु थाहा पऱ्यो नि।
यो त भेलालाई दुःख दिँदै नखोज्ने अब।
यो हो त साली भनेको यो हो कि
भेनाको चाहिँ अहिले
अहिले आएर चाहिँ मेरो भाउजूले चाहिँ सही गरिदियो कि अहिले अहिले आएर।
भेनाको अहिले आएर चाहिँ ठुल्ठुलो भएछ।
अनि तपाईँ खाना नखाने रहेछ कि खासमा? तपाईँ त्यहाँ खाना हेर्नु नि, सबै खाइसक्यो हेर्नु नि।
त्यही भएर ल है।
होइन, त्यतिखेर ठिकै गर्नुभयो नि त, किनकि अब
ल नि त यहाँ।
सारो मुचुरो फाल्छ।
एक्लो भए पछाडि अब यस्तो मसँग तपाईँसँग अब भिजे पछाडि त कस्तो भने तपाईँले सोच्नुभयो फ्यामिली तरिकाले, उसले पनि सोच्यो नि त फ्यामिली तरिकाले।
मैले चाहिँ फेरि के यस्तो है,
रानीले मोक्तान भनेपछि त पुरा साली भनेपछि त होइन, भित्रभित्र मलाई के भयो,
अनि एबै सुरुमा मैले तिमीसँग इन्ट्रोडक्सन भएको थियो नि दिउँसो बेलुकी सुनाएको त आम्मामा
होइन, पहिला सुरुमा त होइन, सुरुमा त अनि
यत्रो वर्षपछि साली पायो भनेर म
दुईजनै खुसी भएको क्या त।
होइन, म त धेरै खुसी भएँ हो नि त। होइन, रियलमा म अब कसैले भन्दाखेरि ए यता दिदी भने नि, ए दिदी पर्छ रहेछ भने, ओ my God मेरो त साली परेको भएछ। ओ जापानी आएको यति वर्षपछि मैले साली भन्ने, ओ my God, मैले रियलमा है साँच्ची होइन, उसको अब उही हो सानो, अब मैले कसलाई भन्ने साली छैन त, उसको दाजु साली पीडित नै हो म।
भेनाको ठुलो भएर ठुल्ठुलो,
तर अहिले हालसालै वर्षको साली पीडित त छैन नि त, छेउमा छ नि त।
साली।
त्यही भएर ठुल्ठुलो भएको नि त।
ठुल्ठुलो नाक अरू चाहिँ होइन नि फेरि। पहिला चाहिँ होइन दाइ, अब यता कान्छी साली भन्यो तपाईँको मैले, अब त्यो सानो गइसक्यो नि त।
अब गाउँघर जता भए पनि एक ढङ्गले साइनोको आधारमा चाहिँ अब साली।
हो, त्यही त मैले भने नि त सुरुमा अब दिदी भनेपछि ल अब दुईजनाले अब राईलाई अब उसले अब भेना भन्थ्यो के भन्थ्यो, अब मैले सुनेको पनि थिएन त्यतिखेर होइन, भेना भन्थ्यो के भन्थ्यो त्यतिखेर थाहा भएन।
साली आधी घरवाली पहिलो साली हो
थाहा भएन तर
मैले
मेरो।
म भेना भने
सुरुमा होइन, सुरुमा मैले भाउजूलाई तपाईँले ए एउटा बहिनी छ यता उता मगर यता उता,
नेपाली फर्स्ट साली।
मोक्तान हो भन्थ्यो।
ए उसले बहिनी भन्यो, ओ मेरो साली ल्याउनै पर्यो भनेर मैले त्यतिखेर जोडतोड पनि गरेको हो कि होइन भाउजू
उसले बहिनी।
ओहो हो, सोमले भनेर चाहिँ हो है,
त्यतिखेर? हो कि होइन भाउजू?
हो हो।
नढाँटिकन भन्नु, मैले सुरुमै साली भनेको हो कि होइन डाइनी?
अनि बर्थडे सरप्राइज दिने मेरो प्लान, भेना र मेरो दाइ र मेरो, अनि त्यो भएर तपाईँहरूलाई सुनाएर अनि जोडिएको क्या उनीहरू पनि जोडिएको।
अनि हो मैले अनि त्यतिखेर अनि ल है नभन्नु भनेको कताबाट पोल खुलेको यता पार्टीमा बोलाइगयो।
होइन उसले नै बोलायो नि त, हामीले पार्टी, मैले त उसले तिमीले फिक्स हो भने फिक्स हो होइन सर, मैले दुई तिन पटक
ऊ आफूले बोलेको
खासमा रियलमा है झुट बोल्दैन, भाउजूले त राई थियो कि थिएन थाहा भएन त्यतिखेर।
फिक्स हो भनेर
भाउजू तपाईँले त भनेको थियो कि त्यतिखेर अनि बर्थडेको लागि यो फेसबुकमा के अरे यति तारिकमा के भने जस्तो लाग्थ्यो, पछि हेरेको अनि त्यतिखेर भन्यो।
थियो नि। स्क्रिनसट गरेर राखेँ क्या, 19 तारिक तिम्रो थियो, तिमीलाई नसोधी।
पछि चाहिँ अनि बर्थडेमा सरप्राइज दिने है ल, बोलाइने नबोलाइने यति तारिकमा भनेर हामी त्यतिखेर भनेको हो क्या।
बोलाइ नबोलाइ भनेर हामीले सरप्राइज दिने भने
होइन, बोलाइ नबोलाइने थाहा भए नि नभए पनि हामी चाहिँ दिने भनेर दिने, के दिने, शनिबार दिने, बर्थडे पार्टी दिने, सरप्राइज दिने, उसले नदिए नि हामीले बर्थडे पार्टी दिने भनेर सोचेको थिएँ, सरप्राइज दिने भनेर आफै अब पोल खोलिदिएको है।
सालीले आफै सरप्राइज गरिदियो।
मैले उसलाई दुई तिन पटक सोधेँ नि, तिमीलाई याद छ? हो फिक्स हो फिक्स, अनि बल्ल तिमीलाई भनेको ल हाम्रो यस्तो यस्तो छ।
अब राईलाई धरे पनि सरप्राइज दिने
होइन मैले
सुरुमा चाहिँ
भनेको भाउजूले घोटाला गरिदिएको
होइन, मैले त किन दुःख दिइरहनु भनेर,
दुःख दिने।
एकछिन छोड्यो
किन दुःख दिइरहनु, अब आएको आएकै हुन्छ।
सबैले हेर्नु न एकछिन
अनि
गाउँमा गएर सुनेर
मैले नि यसलाई भनेको, हामी जाऊँ न त, मेरो सोमबार छुट्टी छ, आइतबार बेलुका जाऊँ न त, राई दाइको बर्थडे छ भनेको। यसले फेरि बुधबारै मङ्गलबारै यहाँ आउँछ, नजाऊँ भनेर नआएको।
कोरियन रामेन खाने मान्छेले यतिको पिरो
यो त खाइहाल्छन्। आँसु पुछेर भए पनि टुपियामा खाने हो नि।
नसक्नु।
मेरो छोरी नि सुत्या छैन हौ, 4 बज्नु लाग्यो केटी बिहानको। उज्यालो भयो होला हौ बाहिर पर्दा खोल्यो भने।
मती बारे उज्यालो भइसक्यो।
4 बज्यो।
मिठो।
लु, 4 बज्न 18-19 मिनट छ बिहानको।
अब सुत्ने।
यो चाहिँ के भन्छ, एजु पाएको खुसियालीमा अमृता एन्ड चेतनको निवासमा। बोल्नु नि आउँदैन, सोर्ने राम्रो छैन हौ केटीहरू।
चारै बन्नु लागिसक्यो त, अझै गेम नसक्यो नि त।
हामी चाहिँ खानपिन कार्यक्रम अब अन्तिम अन्तिम हुँदैछ। मेरो छोरी नै एकपटक सुतिएको थियो, फेरि बिउज्यो डिस्टर्ब भएर।
90 सेकेन्ड, 90।
I love you छोरी।
90, 95 मिनट।
भन न, I love you छोरी।
I love you too, mama.
I love you too.
अनि सुनिता सन।
यति नजिक ल्याउनुपर्छ मेरो।
लियान्जी उठेर होला, बाबु उठेको।
दिने।
आहा गर्ने।
पिरो भयो है चटपट। यता सोम भाइ।
हेलो हेलो गाइस, आज हामी यता कुमागाया, यता हाम्रो प्रिय साथी चेतन गुरुका आज एजु स्पेसल पार्टी।
धन्यवाद उहाँहरूलाई होइन।
धेरै धेरै मुरी मुरी धन्यवाद। त्यसको लागि यस्तै आभार हुँदैछौँ। हामी पनि पछि पछि हाम्रो पनि
त्यो खिचेकै छैन राईले।
होइन होइन, यहाँ के रेकर्ड भइरहेछ त अनि।
गर्दै खाना त सुन्ने होइन।
भयो, अब मैले त सोधिसकेँ खानु।
यो खोर्सानी त किन पिरो छैन भने लास्टमा फेरि परलाई बनाउँदैन।
नभनौँ न हौ, यहाँ भिडियो रेकर्ड भइरहेछ।
बाँकी छ चामल पोल्नलाई।
अब पिरो खाएपछि पेट गेटको त छुट्टै। ल है अब।
पनि आम भन्न।
आज
मच्छर टोक्यो मच्छरले।
भयो ल, भयो, धन्यवाद। कस्तो आज किचनमा लडेर।
रातै भएको। राम्रो हिँड्नु परेन।
अब एजु पार्टीको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ।
अन्तिम अन्तिम अन्तिम।
कोही टोयलेट गए बुढाबुढी, कोही बाथरुम गए, कोही बच्चा सुताउन, कोही के भए।
कोही चाहिँ यहाँ ढङ्ग लगाइसक्यो।
मेरो छोरी सुतिया छैन। अप्सरा, मेरो एन्जल्स, मेरो राजकुमारी, मेरो छोरी, मेरो साइना याम्फू, आम्मामामामा। यहाँ सेन बहिनी बोस देव बोस अनि हमारा पति, हमारा एजु होल्डर अमृता गुरुङ, पोखरा निवासी। अनि नबिना बुढाबुढी बाथरुम गए। आजको पार्टी अब लगभग लगभग यहीँ इन्डिङ भयो। के भन्छ, अमृता एन्ड चेतनलाई मिठो मिठो खाना खुवाएकोमा, पार्टी दिएकोमा धेरै धेरै समाचार बेलुकीको दिउँसोको कि बिहान।
बिहानको। सुतौँ कि प्लिज।
ढोक्दाउ।
युट्युबहरू यस्तै हो क्या।
मलाई युट्युबे चाहिँ नभन न।
अनि के भन्नु त?
स्टोरेजर भन क्या।
स्टोरेजर।
के त्यो?
स्टोरेजर सुतौँ न।
भिडियो।
स्टोरेजर सुतौँ।
फेरि भन्नु त।
स्टोरेजर सुतौँ।
त्यो अरूहरूले नि त्यो आजकल त सिरियल युजरहरूले नि सब
ल है।
यसै गर्छ है जसले नि।
अब बिहानको 4 बजेर बिहानको समाचार बज्न लाग्यो। उज्यालो भयो। यो चाहिँ के? ल। म जान्छु अगाडि, म।